नमस्ते आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ DJJ online TV. जेजे टिभीमा आज अत्यन्तै दुखद खबरको साथमा उपस्थित भएको छु म लोकेन्द्र शाही। आफ्नै बिहेको कार्ड साथीहरूलाई बाँड्न जाँदै गरेकी रमिता भट्ट रोसनीको महेन्द्रनगरमा टिप्परले किचेर मृत्यु भएको छ। यो भिडियो देखाउँदैछु। प्लिज DJJ TV पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोला। अनि स्वर्गीय रमिता भट्ट रोसनीको आत्माले शान्ति पाओस् भन्नका लागि सबैले यो भिडियो सेयर गर्नुहोला। उनी कञ्चनपुरको जनज्योति क्याम्पसमा बिएमा अध्ययन गर्दै थिइन्। दशरथ चन्द्र नगरपालिका पहाड मेले बैतडी घर भई हाल भीमदत्त नगरपालिका गोबरियामा डेरा गरी बस्दै आएकी थिइन्। आफ्नै बिहेको कार्ड बाँड्न जाँदै गर्दा अचानक महेन्द्रनगर बस पार्कको चम्मन चोकमा से 1 क 887 नम्बरको टिप्परले किचेर घटनास्थलमै मृत्यु भएको हो। रमिताले कञ्चनपुरका प्रकाशसँग एक वर्ष अगाडि प्रेम विवाह अथवा दुवैको मन मिलेर भागी विवाह गरेका थिए। भागी विवाह गरे पनि दुवै पक्षका परिवारलाई भने सहमतिमा ल्याउन सकेका थिएनन्। रमिताले भने प्रकाशको नामको सिन्दुर समेत हालिसकेकी थिइन्। अन्त दुवै पक्षका परिवारको सहमतिमा नै माघ 13 गते विवाह गर्ने फैसला भएको थियो। प्रकाश टेर र रमिताले आफ्नो खुसीको दिन नजिकै तय गर्दा आआफ्ना साथीभाइलाई इष्टमित्रहरूलाई बिहेको निम्तो समेत गरिसकेका थिए। उनका आफन्त साथीभाइहरू पनि प्रकाश र रमिताको बिहेमा धेरै रमाइलो गर्नुपर्छ भन्दै खुसी व्यक्त गरेका थिए। विवाहको तयारीमा जुटिरहेकै बेला गत बुधबारको दिन आफ्नो विवाहको कार्ड बाँडिरहेकी रमितालाई कञ्चनपुर महेन्द्रनगरको चम्मन चोकमा एक टिप्परले ठक्कर दिँदा घटनास्थलमै सधैँको लागि संसार छोड्न पुगेकी थिइन्। रमितासँग भागी विवाह गरेका प्रकाश टेर यो दुखद घडीमा अत्यन्तै पीडामा परेका छन्। प्रकाशले दुःख व्यक्त गर्दै आफ्नो फेसबुक स्ट्याटसमा दुःख लाग्दो स्ट्याटस समेत रमिताको याद गर्दै लेखेका छन्। उनले भनेका छन्, बुढी रमिता, पर्सि तिम्रो र मेरो विवाह हो। रातो साडी ल्याइदिएको छु, तर मलाई नबिर्सनु है। म पनि छिट्टै आउनेछु। कहाँ गइस्, छिटो आइजा रमिता। तैँले आफ्नो पुरै परिवार छोडेर मलाई साथ दिएकी थिइस्, तर मलाई बिचैमा छोडेर किन गइस् भन त? एक्लै यत्रो लामो बाटो कसरी हिँडु? यो साडीमा मेरो सिन्दुर तेरो सिउँदोमा हेर्ने चाहना र सपना छ। म नि छिट्टै आउँछु, मेरो वेट गरेस्। चखेवाको जोडी जस्तै थियो हाम्रो माया, अब एक गएपछि अर्को आफै आउँछ। प्रकाश टेरले लेखेका छन्। रमिताको शव महाकाली अस्पतालमा पोस्टमार्टम गरिएको छ। कस्तो दैवको खेल पनि, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा चुडेर लग्यो। विवाह हुने बेलैमा काल बनेर आएछ पापी टिप्पर। यो दुखद घडीमा अरू केही भन्ने शब्द नै छैन। हार्दिक सर्दान्जली रमिता भट्ट रोसनी, तपाईँको आत्माले स्वर्गमा बास गरून्। प्रकाश टेर लगायत आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। हार्दिक सर्दान्जली रमिता रोसनी, हार्दिक श्रद्धाञ्जली।
रतन बोलेगा तो रतन के सुनेगा। अच्छा। मम्मी के क्या कहते हैं, मम्मी के सुनेगा। अच्छा। मगर के पोता बहुत बड़ा बड़ा होता है। एकदम नाम नेपाल में।